हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। श्री ब्रह्माण्ड महापुराण को जय, भक्त र भागवत को जय। भक्तवृन्द, परशुरामले 21 पल्टसम्म ती दुष्टहरूको पृथ्वी परिक्रमा गर्दै नाश गर्नुभयो। आज हामी आजको नयाँ भाग, भाग 30 मा उपस्थित भएका छौँ र हामी 47 अध्यायबाट उताको कथा श्रवण गर्नेछौँ। ब्रह्माण्ड महापुराणको मध्यम भागको तृतीय उपोद्घात पातको 47 अध्यायदेखि उता। भक्तवृन्द, परशुरामले मारेका हजारौं ती दुष्ट जति पनि राजा, क्षत्रिय राजाहरू थिए, उनीहरूको रगत जम्मा गरेर बनाएको 5वटा कुण्ड, अब त्यो नै फेरि तीर्थ कसरी बन्यो भन्ने कुरा आज हामीले बुझ्नेछौँ। गया तीर्थमा पिण्डदान गर्दा साक्षात प्रकट भएका पितृहरू, जो पितृहरूले परशुरामलाई हत्या हिंसा रोक्नका लागि के परम ज्ञान दिनुभएको थियो, त्यो कुरा पनि अब यहाँ हामीले बुझ्नेछौँ। लगायत यहाँ धेरै कुराहरू रहेका छन्। महर्षि वशिष्ठले राजा सगरलाई कथा सुनाउँदै हुनुहुन्छ। भक्तवृन्द, राजन, त यो पृथ्वीलाई ती दुष्टहरू विहीन परशुरामले बनाउनु भयो, युद्धमा जित्नुभयो, हजारौं ती राजाहरूलाई कुरुक्षेत्रमा ल्याउनु भयो, यसरी बताइएको छ। त कति दुष्टहरूलाई मार्नुभयो, कतिलाई जित्नुभयो, ती जितेकालाई कुरुक्षेत्रमा भेला पार्नुभयो। अनि परशुरामले कुरुक्षेत्रमा 5वटा ठुल्ठुला कुण्डहरू, पोखरीहरू खन्न लगाउनु भयो र आफूले मारेका ती जति पनि दुष्ट राजाहरूको रगतले ती कुण्डहरू भर्नुभयो। त सुन्दा डरलाग्दो पनि छ भक्तवृन्द यो कथा, तर जे भए पनि त्यो ठाउँ पछि गएर स्यामन्तक पञ्चक नामक परम पवित्र तीर्थ बन्यो। त्यहाँ परशुरामले स्नान दान तपस्या गरेर आफ्ना पितृहरूलाई जलको तर्पण दिनुभएको थियो। त त्यसपछि परशुराम बिहारको गया तीर्थ, जहाँ चन्द्रपाद भनिन्छ, त्यहाँ पुग्नुभयो। त्यहाँ उहाँले विधिपूर्वक पिण्डदान गर्नुभयो। उहाँका पिता महर्षि जमदग्नि लगायत सम्पूर्ण पितृहरू साक्षात त्यो समयमा त्यहाँ प्रकट हुनुभयो। भक्तवत्सल भगवानको जय। पितृहरूले परशुरामलाई आशीर्वाद दिँदै एउटा अत्यन्तै गहिरो ज्ञान दिनुभयो। ध्रुवं कर्मानुरूपं ते चेष्टं ते सर्व एव हि। हे पुत्र बाबु, तिमीले हाम्रो बदला लियौ, ठिक छ, तर अब यो मारकाट बन्द गर बाबु। यो संसारमा कसैले कसैलाई मार्ने वा बचाउने होइन, मार्ने होइन, मार्ने अधिकार छैन कसैलाई। ठिक छ, अब ती दुष्टले हाम्रो वध गरे, जमदग्निले पनि यही भन्नुभयो, मेरो वध गरे। सबै कुरा काल समय प्राणीको आफ्नै कर्मको फल हो यो, यसरी सम्झाउनु भयो। कार्तवीर्यले हामीलाई मारेको होइन बाबु, हाम्रो कर्म र कालले हामीलाई मारेको हो भन्नुभयो जमदग्निले। बुझ्नुहोस् है भक्तवृन्द, सम्झाउनु भयो। त्यसैले अब तिमी आफ्नो यो जो राजाहरू थिए, क्षत्रिय राजाहरू त्यतिखेर शासन गर्थे, उनीहरूमाथि क्रोध नगर। अब यो क्रोध सधैँका लागि तिमीले शान्त गर। पितृहरूको यो दिव्य उपदेश परशुरामले सुन्नुभयो, त्यसलाई मनमा लिनुभयो र क्रोध शान्त गर्नुभयो। त्यस पछाडि उहाँले आफ्ना हतियार बिसाउनु भयो, अब म युद्ध गर्दिनँ भन्नुभयो। क्रोध शान्त भएपछि परशुराम महेन्द्र पर्वतमा जानुभयो र त्यहाँ गएर तपस्या गर्न थाल्नुभयो। फेरि त्यहाँ उहाँलाई भेट्न धेरै ब्रह्मवादी ऋषिहरू पनि आउनुभयो। त ऋषिहरूको सल्लाहमा परशुरामले एउटा विशाल अश्वमेध यज्ञको आयोजना गर्नुभयो। त्यसमा महर्षि कश्यप, अध्वर्यु, गौतम उद्गाता र विश्वामित्र होता बन्नुभयो। यज्ञ सफलतापूर्वक सम्पन्न भएपछि परशुरामले गुरु दक्षिणा स्वरूप आफूले 21 पटक जितेको यो सम्पूर्ण पृथ्वी, जसलाई रूपवती कन्याको रूपमा सजाइएको थियो, महर्षि कश्यपलाई दानको रूपमा दिनुभयो। काश्यपाय ददौ सर्वा मृते तं शैलमुत्तमम् आत्मनः सन्निवासार्थं तं रामः पर्यकल्पयत्। परशुरामले बस्नका लागि केवल महेन्द्र पर्वत आफूसँग राख्नुभयो अरे, बाँकी सिङ्गो पृथ्वी कश्यप ऋषिलाई दानमा दिनुभयो। त्यसैले यो पृथ्वीलाई काश्यपी पनि भनेर भन्ने गरिन्छ। आफ्नो सम्पूर्ण सम्पत्ति र शस्त्र त्यागेर सबै प्राणीलाई अभयदान दिई परशुराम महेन्द्र पर्वतमा चिरकाल अमरका लागि तपस्यामा लीन हुनुभयो। त अब यति कथा सुनाइसकेपछि महर्षि वशिष्ठले सुनिरहेका राजा सगरलाई झस्काउँदै भन्नुभयो, हे राजन, हे सगर, परशुराम तपस्यामा बसिसकेपछि अब के भयो त्यस पछाडि थाहा छ? जब परशुराम तपस्यामा बस्नुभयो, परशुरामसँग डराएर हिमालयको गुफामा लुकेका कार्तवीर्यका नातिहरू थिए। अब हेर्नु, जसलाई तालजङ्घ र वीतिहोत्र भनिन्थ्यो, मौका छोपेर उनीहरू अब फेरि बाहिर निस्के। हेर्नुहोस् है, दुष्टले नि कतिखेर चाहिँ मौका पाइन्छ भनेर हेरिरहेका हुन्छन् अरे के त्यो बाटो। अब त्यही मौका छोपेर उनीहरू निस्के। उनीहरूले तिम्रो पिता अयोध्याका राजा, यहाँ भन्नुहुन्छ ऋषिले, तिम्रा पिता हुनुहुन्थ्यो अयोध्याका राजा बाहु फाल्गुतन्त्र, त ऊ माथि आक्रमण गरे। तिम्रा पिता युद्धमा हारेर आफ्नी गर्भवती पत्नी तिम्री आमालाई लिएर ज्यान जोगाउन जङ्गलमा भाग्नुभयो। महर्षि वशिष्ठले भन्दै हुनुहुन्छ सगर राजालाई, तिम्रा पितालाई यसो गरेका थिए तिनीहरूले। वनमा महर्षि और्वको आश्रममा पुगेपछि दुःख र शोकले तिम्रा पिताको मृत्यु भयो। हे सगर राजा, तिम्री आमा सती जान लाग्दा महर्षि और्वले तिम्रो गर्भमा चक्रवर्ती राजा छ भनेर थाहा पाउनु भयो र उहाँले सती जान रोक्नुभयो, अथवा सँगसँगै मर्न खोज्नु भएको थियो, रोक्नुभयो। यो गर्न हुँदैन। त तिम्रा पतिको मृत्यु भयो, तिमी पनि सँगसँगै किन मर्छौ है, सम्झाउनु भयो और्वले। हेर्नु है, हे सगर, महर्षि और्वकै आश्रममा तिम्रो जन्म भएको हो, वशिष्ठले भन्नुभयो। हो सगर राजा, और्वको आश्रममा तिम्रो जन्म भयो। महर्षि और्वकै आश्रममा तिम्रो जन्म भइसकेपछि अब उहाँले नै तिमीलाई हुर्काउनु भएको हो, शिक्षा दीक्षा उहाँले नै दिनुभएको हो। आज तिमीले आफ्नो गुमेको अयोध्या राज्य फिर्ता लिएका छौ। आफ्नो जन्मको यस्तो रहस्य छ तिम्रो, तिमीलाई पनि थाहा थियो कि थिएन? परशुरामको यो महान कथा सुनेर राजा सगर अत्यन्तै छक्क पर्नुभयो, आफूलाई धन्य पनि सम्झनुभयो र उनले महर्षि वशिष्ठलाई हात जोडेर भन्नुभयो, हे गुरुदेव, म पनि भगवान श्री हरि विष्णुलाई खुसी पार्ने यो दीप प्रतिष्ठा र अन्य व्रतहरू आजीवन गर्नेछु। अब म राजा सगरलाई आशीर्वाद दिनुभयो त्यो समयमा, ल ठिक छ, तिमीले गर्छौ भने म सिकाइदिन्छु भन्नुभयो। सबै कुरा सिकाइदिनु भयो, सगरलाई चाहिँ शिक्षा दीक्षा सबै दिनुभयो।
अनि महर्षि आफ्नो आश्रम तपोवनतर्फ फर्किनुभयो अथवा त्यता प्रस्थान गर्नुभयो। भक्तवत्सल भगवानको जय। 47 अध्यायमा यो कथा सुन्नुभयो भक्तवृन्द। अब 48 अध्यायमा हामी प्रवेश गर्दैछौँ। आफ्ना पितालाई भनेको आफ्ना पिता राजा बाहुलाई अयोध्याबाट लखेटेर जङ्गलमा मर्न बाध्य पार्ने ती हैहय र तालजङ्ग राजाहरूलाई राजा सगरले कसरी दण्ड दिनुभयो भन्ने कुरा अब फेरि यहाँ आउँछ। थाहा पाउनुभयो नि त सगर राजाले चाहिँ वशिष्ठ गुरुबाट। अब त्यस पछाडि दण्ड त दिनुपर्छ, मेरा पिताको हत्यारा रहेछन् यिनीहरू। सगर राजालाई पनि यो लाग्यो। हेर्नु भक्तवृन्द, अब यहाँ विशेष वीरता र इतिहासको यो रोमाञ्चक कथा छ, श्रवण गर्नुहोला भक्तजन। महर्षि वशिष्ठ आफ्नो आश्रममा फर्किएपछि सूर्यवंशी राजा सगरले अयोध्याको राजगद्दी सम्हाल्नु भएको थियो र सानै उमेरका भए पनि उहाँ ज्ञान र धर्ममा वृद्धहरूभन्दा पनि जान्ने हुनुहुन्थ्यो। तर राजा सगरको मनमा शान्ति थिएन भक्तवृन्द। ए मेरा पितालाई आफ्नै राज्यबाट लखेटेर जङ्गलमा मर्न बाध्य पार्ने ती पापी राजाहरू अझै जिउँदैछन्, अब म तिनीहरूलाई कहाँ छोड्छु र? सगरमा यो प्रतिशोधको भावना जागृत भयो। यति भन्दै राजा सगर दिन रात प्रतिशोधको आगोमा जलिरहन थाले। एक दिन राजा सगरले चतुरङ्गिणी सेना तयार गरेर आफ्ना शत्रुहरू हैहय र तालजङ्ग, शाक, यवन, काम्बोज आदिमाथि आक्रमण गर्न निस्कनुभयो। राजा सगरको सेना हिँड्दा उडेको धुलोले आकाश नै छोपियो भक्तवृन्द। हात्तीहरूको पाइलाले ठुल्ठुला पहाडहरू पनि धुलो पिठो हुन लागे, मैदानमा परिणत भए पहाड पनि। दक्षिण दिशामा पुगेर राजा सगरको सेना र हैहय वंश अथवा हैहय वंशी राजाहरूको सेना बीचमा भयङ्कर युद्ध सुरुवात भयो भक्तवृन्द। राजा सगरले भगवान शिवजीले असुरहरूलाई मारे झैँ शत्रु सेनालाई गाजर मुला काटे झैँ काट्न लाग्नुभयो र उनले हैहय र तालजङ्गहरूको सम्पूर्ण राज्यलाई भत्काएर धुलोमा मिलाइदिनुभयो। भक्तवत्सल भगवानको जय। त भार्गवास्त्रको प्रयोगका कुराहरू छन् यहाँ। ज्यान जोगाउन भाग्दै गरेका शत्रु राजाहरूमाथि राजा सगरले महाभयङ्कर भार्गवास्त्र प्रहार गर्नुभयो। त्यो अस्त्रबाट निस्किएको प्रलयकालको जस्तो जो आगो थियो, त्यो आगोले शत्रु राजाहरूका शरीरहरू जल्न थाले। त्यस लगत्तै राजा सगरले वायव्यास्त्र, हावाको अस्त्र प्रहार गरे, जसले गर्दा रणभूमिमा बाक्लो धुवाँ र अन्धकार छाउन लाग्यो। आँखा नदेख्ने भएर आगोले पोलिएर शत्रु राजाहरू बौलाहा जस्तै हुन लागे। उनीहरू आफ्ना हतियार, मुकुट र लुगा फाटो फालेर रुँदै कराउँदै पहाडका गुफाहरू जङ्गलतर्फ भाग्न थाले। शत्रु राजाहरू शक, यवन, काम्बोज, पारद आदिले राजा सगरबाट बच्ने कुनै पनि उपाय देखेनन्। त्यो समयमा उनीहरू सिधै राजा सगरकै कुलगुरु महर्षि वशिष्ठको आश्रममा गएर शरणमा परे। हे गुरुजी, तपाईँका चेलाले हामीलाई मार्ने भए, अब हामी पनि तपाईँको चेला बन्न आएका छौँ, लौ शरणमा लिनुहोस् भने गएर उनीहरूले हात जोड्दै भने, हे महर्षि, राजा सगरले हाम्रा सबै सेना र राज्य सखा पारिसके, हामीलाई हाम्रा पत्नी र बालबच्चा सहित मारेर सिद्ध्याउन खोज्दैछन्। कृपया हजुरले मात्र हाम्रो ज्यान बचाउन सक्नुहुन्छ, हामीलाई शरणमा लिनुहोस्, हामी हजुरको शरणमा आएका छौँ। दयालु महर्षि वशिष्ठले ती डराएका र असहाय राजाहरूलाई देखेर सान्त्वना दिनुभयो र सान्त्वना दिँदै भन्नुभयो, ए नडराओ, म तिमीहरूको ज्यान बचाइदिन्छु, किनभने शरणागतको रक्षा गर्नुपर्छ नि। कोही पनि शरणमा आउँछन् भने न उनीहरूको रक्षा गर्ने हो, होइन र? अब शरणमै पर्दैनन्, नजिक नै पर्दैनन् भने उनीहरूको रक्षा गर्न के आवश्यक छ र? त नीतिले यसरी भनेका छन् भक्तवृन्द, यदि कोही पर पर भागिरहन्छ भने उनीहरूको रक्षा गर्नुपर्छ भन्दैन अरे नीतिले। तर तपाईँको खुट्टै ढोक्छ, तपाईँको नजिक नै पर्छ, मलाई बचाइदिनुहोस्, मलाई समस्या परेको छ भन्छ भने उसको रक्षा जसरी पनि गर्नुपर्छ, नीतिले यो भनेका छन्। ल हेर्नुहोस्, भन्नुभयो अब तिमीहरूको ज्यान म बचाइदिन्छु। महर्षि वशिष्ठ त्यो समयमा सिधै रणभूमिमा राजा सगर कहाँ पुग्नुभयो र सम्झाउँदै भन्नुभयो, ए बाबु, ए सगर, यी राजाहरू मेरो शरणमा आइसके, यिनीहरूको राज्य र सेना समाप्त भइसक्यो, अब यिनीहरूलाई नमारेर जीवनदान देऊ। यसो दान पनि दिन सिक्नुपर्छ क्या कहिलेकाहीँ नि, जीवन दान पनि ठुलो दान पो हो त, सम्झाउनु भयो। आफ्ना कुलगुरुको कुरा राजा सगरले काट्न सकेनन्, गुरुको कुरा हो, काट्न भएन, सकेनन् काट्न। तर उनले एउटा कडा शर्त राखे। राजा सगरले भने, हे गुरुदेव, हजुरको आज्ञा त म मान्छु, यिनीहरूको ज्यान म अब लिन्न, तर यिनीहरूले क्षत्रिय धर्म, वेद पुराणको अधिकार र आफ्नो वेशभूषा त्याग्नुपर्छ र यिनीहरू समाजबाट बहिष्कृत भएर म्लेच्छ भएर बाँच्नुपर्छ। यिनीहरू म्लेच्छ हुनुपर्छ, जनै टुप्पी सबै काट्न पर्यो अनि वेद त्याग गर्न पर्यो, वेद पुराण आफ्नो धर्म सब त्याग गर्नु पर्यो यिनीहरूले। यदि त्याग गर्छन् भने म छोडिदिन्छु, होइन यहीँ रहिरहन्छन् उनीहरू भने म छोड्नेवाला छैन। त्यसपछि राजा सगरले शत्रुहरूलाई मार्नुको सट्टा अत्यन्तै अपमानजनक सजाय दिए, टुप्पी काटिदिए, जनै काटिदिए, उनीहरूलाई वेद शास्त्रबाट वञ्चित गरिदिए। भक्तवत्सल भगवानको यो सबैभन्दा ठुलो सजाय हो अरे, टुप्पी नपाल्नु, जनै काट्नु। तर आजभोलि त कसैले यो सजाय दिनै पर्दैन, हो कि होइन भन्नु त भक्तवृन्द? आफै टुप्पी जनै काटेर हिँड्छन् नि व्यक्तिहरू, हो कि होइन? ए यो जनै कसले लाउँछ भन्यो, जनै खोलिदियो। यो टुप्पी कसले पाल्छ र भन्यो, टुप्पी काटिदियो। ए यो झन्झटिलो यो धर्म भनेको छ, के भनेको छ, कथा भनेको छ, वेद भनेको छ, पुराण भनेको छ, इतिहास भनेको छ, व्रत बस्न भनेको छ, के भनेको छ, यो कसले गर्छ? हो यो छोडिदियो। आज कसैले सजाय दिनु पर्दैन, भगवान्ले आफै सजाय दिइराखेका छन्। बुझ्नु, यदि तपाईँहरूलाई त्यो मन लागेको छैन भने म्लेच्छ भइयो, त्यो भगवान्ले तपाईँहरूलाई सजाय दिइराख्नु भएको छ। किन? नरकगामी बनाउनका लागि, अब त्यो नरकमा पुर्याएर तपाईँलाई चेताउनका लागि, तपाईँलाई दण्ड दिनका लागि स्वयं आफै तपाईँ दण्डित भइराख्नु भएको छ। हामी चाहन्छौँ यो सबै कुराको रक्षा गर्न, तर व्यक्तिहरू त त्यो चाहँदैनन्। हामी अहिले के चाहन्छौँ? ए जनै लगाऊ, टुप्पी पाल, कथा सुन, वेद पुराण सुन, हामी रक्षा गर्न खोज्छौँ। तर उनीहरू आफै स्वयं दण्डित भइरहेका छन् नि कतिजना, हो कि होइन भन्नु त भक्तवृन्द? आफै दण्डित भइरहेका छन्। ल हेर्नु त, हो अब यो सजाय आफैले भोग्ने हो। भक्तवत्सल भगवानको जय। त यहाँ सगरले उनीहरूलाई म्लेच्छ बनाइदिनु भयो, दण्ड दिनुभयो। यो भन्नुको मतलब वेदबाट वञ्चित गराइदिनु, टुप्पी जनैबाट वञ्चित गराइदिनु, यी सबै समाजबाट बाहिर निकालिदिनु, धर्मबाट हटाइदिनु। आजभोलि त धर्मबाट आफै अट्छन्, धर्म परिवर्तन गर्छन् होइन। धर्म परिवर्तन भनौँ कि बाटो पन्थ परिवर्तन भनौँ कि जे भने पनि गरिरहेका छन् व्यक्तिहरू, आफ्नो इच्छाले गरिरहेका छन्। यो आफ्नो इच्छाको पो धर्म हुन्छ त भन्छन्। ल हेर्नु त, कसैले ए तँ यो धर्म मान्न पाउँदैनस्, तँलाई आजदेखि यो सबै कुराबाट वञ्चित भनेर भन्नै पर्दैन, आफै त्यसरी जान्छन् भने हो उनीहरू आफैले आफैलाई दण्ड दिइरहेका छन्, अरू कसैले दिनु परेको छ त छैन। हेर्नु त, यसरी दण्ड दिइन्थ्यो पहिले पहिले गल्ती गर्नेलाई होइन त, डाँडा कटाइन्थ्यो, जनै छिनाएर खेदाइन्थ्यो, उसले मानेको धर्म छोडाइन्थ्यो अनि खेदाइन्थ्यो, त्यो दण्ड हुन्थ्यो। आजभोलि त अब त्यो दण्ड व्यक्तिहरूले दिन छोडे नि त, जसो गर्दा पनि हुन्छ भनेर छोडिदिए, त्यस पछाडि व्यक्तिहरू आफै छोडिरहेका छन्। हेर्नु, महत्वै छैन कसैलाई। कति ठुलो महत्व छ वेदको, शास्त्रको, पुराणको होइन त, आफ्नो धर्म संस्कार संस्कृतिको, तर आज त आफै छोडिरहेका छन् भनेपछि त आफै बुझ्नु होला भक्तवृन्द। अब हेर्नु, धेरै कुराहरू छन् यहाँ, अब बुझ्नुहोस् है। यहाँ के गरे त राजा सगरले ती राजाहरूलाई भन्दा, आधा टाउको खौरिन लगाए, मुण्डन गर्न लगाए। बुझ्नु है, पल्लवहरूलाई बुझ्नु, शकहरूलाई के गरे? आधा टाउको खौरिन, मुण्डन मात्रै, दारी चाहिँ पाल्ने। बुझ्नुहोस् है, राम्रो कुरा बुझिराख्नुहोस्। यो दण्ड थियो पहिले, तर आजभोलि त फेसन भएको छ व्यक्तिहरूको लागि। ल हेर्नु, यो अपराध थियो पहिले, भनेको दारी मात्रै राखेर कपाल खौरिने। कसले गर्छ यो? कुन धर्मकाले? आजभोलि धर्म धर्म भन्छन् नि, त्यो कुन धर्म मान्नेले गर्छन् हजुरहरूलाई थाहा होला। त शकहरूलाई यसरी गराइदिए। अब पल्लवहरूलाई के गरे? दारी मात्र पाल्न लगाएर जुङ्गा चाहिँ काटिदिए। बुझ्नु होला, दण्ड दिए त्यसरी। यवन, ग्रिक, मुस्लिम समुदायका पूर्वजहरूलाई दारी काटेर जुङ्गा मात्र त्यो समयमा चाहिँ भनेको दारी चाहिँ पालेर जुङ्गा मात्र काटेर अनि उनीहरूलाई के गर्न लगाए? लामो लामो चाहिँ दारी पाल्न लगाए, कपाल खौरिन लगाए। बुझ्नु। अनि कम्बोजहरूलाई कपाल र दारी जुङ्गा सबै खौरिन लगाए। यसरी आफ्नो धर्म, कर्म र वेशभूषाबाट च्युत पतित भएका ती जातिहरू समाजबाट निन्दित भए, जङ्गल पहाडका गुफाहरूमा गएर बस्न लागे। पछि उनीहरू नै अरब कन्ट्रीतिर गएर बस्न लागे, मुस्लिम भए। बुझ्नु, आजभोलि अब मुस्लिम मुस्लिम भन्छन् व्यक्तिहरू। त हो त्यसरी दारी चाहिँ पाल्ने, जुङ्गा काट्ने, कपाल खौरिने हो यस्तो बनाएर दण्डित गरेका थिए राजा सगरले। बुझ्नु होला। अब उनीहरूका सन्तानहरू आज झन् धेरै फैलिएर आए। हेर्नु, अनि व्यक्तिहरू आजभोलि त अब तपाईँ हामी नेपालीहरू नै पनि अब हो त्यस्तो बनेर हिँडिराखेका छन् कतिजना। बुझ्नु होला। यस्ता विभिन्न कुराहरू छन्। यो नजानेर हो, हाम्रो धर्मभित्र त्यसलाई दण्ड हो, त्यो भनेको दण्ड हो भनेर भनेको छ, त्यो भनेको ठुलो पाप हो भनेर भनेको छ। तर यो हामीले बुझाउन नसक्दाखेरि उनीहरूले त्यसरी हिँडिरहेका छन्। बुझ्नु होला। यस्ता कुराहरू छन् भक्तवृन्द। अब त्यो आफै दण्डित हुन चाहने हो कि आफू चाहिँ आफ्नो धर्ममा रहने हो भन्ने कुराहरू यहाँनिर छन्। त यसरी भक्तजनहरू इतिहासले भनेका छन्, आज पनि कतिपय जातिहरू यस्तै यवन शकले त्यही बेला राजा सगरले दिएको वेशभूषा र परम्परालाई अन्जानमै भए पनि पालन गरिरहेका छन् र उनीहरूले त्यसैलाई के बनाइदिए? धर्म बनाइदिए, मुस्लिम धर्म बनाइदिए। हेर्नु, यस्ता कुराहरू छन्। अब हामी 49 अध्यायमा अगाडि बढ्दैछौँ। भक्तवत्सल भगवानको जय। अब यहाँ धेरै कुराहरू छन्। चारै दिशाका शत्रुहरूलाई हराएपछि राजा सगरले कुन राज्यकी सुन्दरी राजकुमारीसँग विवाह गर्नुभयो, यी विभिन्न कुराहरू अब हामीले यो अध्यायमा श्रवण गर्दैछौँ भक्तजनहरू। वशिष्ठको आज्ञा र आशीर्वाद पाएपछि राजा सगर आफ्नो विशाल सेना लिएर विदर्भ राज्यतर्फ अगाडि बढ्नुभयो। बुझ्नुहोला, उनीहरूलाई दण्ड दिएर। त राजा सगरको शक्ति र पराक्रम देखेर विदर्भका राजा डराउनुभयो र उनले युद्ध गर्नुको साटो आफ्नी अत्यन्तै सुन्दरी र गुणवती छोरी केशिनीको विवाह राजा सगरसँग गरिदिने प्रस्ताव राख्नुभयो। भक्तवत्सल भगवानको जय। त शुभ साइतमा अग्नि साक्षी राखेर राजा सगर र राजकुमारी केशिनीको भव्य विवाह भयो। त विदर्भ राजले प्रस्ताव प्रशस्त त्यो समयमा दाइजो पनि दिए, सम्मान पनि दिए र विदा पनि गरे। विदर्भबाट निस्केर राजा सगर सुरसेन राज्यमा पुग्नुभयो भक्तवृन्द। त्यहाँबाट उनले आफ्ना मामाका छोराहरू यादवहरूबाट पनि प्रशस्त धन सम्पत्ति र सम्मान प्राप्त गर्नुभयो र मथुरा हुँदै अगाडि बढ्नुभयो। भक्तजनहरू, राजा सगरले सिङ्गो पृथ्वी चारै दिशा जित्नुभयो त्यो समयमा, तर उनले कसैको राज्य जोर जबरजस्ती खोस्नु भएन अरे, हडप्नु भएन, जित्नु चाहिँ भयो। त उनले हारेका राजाहरूलाई भन्नुभयो, तिमीहरू आफ्नै राज्य चलाऊ, तर मेरो अधीनमा रहेर मलाई कर तिर, तिमीहरू राज्य आफ्नो आफै चलाऊ, मलाई चाहिएको छैन तिमीहरूको राज्य, तर धर्मपूर्वक राज्य सञ्चालन गर र ट्याक्स मलाई तिर।
राजा सगरले त्यसरी भन्नुभयो। यसरी सम्पूर्ण पृथ्वीलाई एउटै छाता मुनि एक छत्र ल्याउनु भयो र राजा सगर आफ्नी नवविवाहिता पत्नी र विशाल सेनाका साथ आफ्नो पुर्ख्यौली राजधानी अयोध्यातर्फ फर्किनुभयो। भक्तवत्सल भगवानको जय। आफ्ना गुमेको राजा र राज्यको गौरव फिर्ता लिएर सगर आउँदैछन् अरे भन्ने खबर अयोध्यावासीहरूले त्यो समयमा सुने। सिङ्गो अयोध्या नगरीलाई दुलही झैँ उनीहरूले श्रृङ्गार गरे। भक्तवृन्द, बाटोभरि सुगन्धित जल छर्किए, घर घरमा पूर्ण कलश राखियो, अग्ला झन्डा र तोरणहरू राखियो, जताततै अगरबत्तीको वासना र फुलै फुलको वर्षा भइरहेको थियो। जब राजा सगर आफ्नो सेतो स्वाठे छत्रमुनि बसेर अयोध्या प्रवेश गर्नुभयो नि, सबैतिर जितेर, त चारैतिरबाट महाराज सगरको जय जयकार भयो, जयकारको नारा गुन्जियो। ब्राह्मणहरूले वेदका मन्त्र पढेर स्वागत गरे भने नर्तकीहरूले नाचेर र सङ्गीतकारहरूले वीणा र बाँसुरी बजाएर उत्सव मनाए। राजा सगर इन्द्रले अमरावतीमा प्रवेश गरे झैँ भव्यताका साथमा अयोध्या दरबारमा प्रवेश गर्नुभयो। भक्तवत्सल भगवानको जय। दरबारभित्र पस्न साथ राजा सगर आफ्नी आमाको कोठामा जानुभयो र आफ्नी पत्नी केशिनी सहित आमाको चरणको स्पर्श गर्नुभयो। आफ्ना पतिलाई गुमाएर जङ्गलमा अनेकौं दुःख भोगेकी आमाले आज आफ्नो छोरालाई चक्रवर्ती सम्राट बनेको देख्दा हर्षका आँसु झार्नुभयो र उहाँले छोरा बुहारी दुवैलाई अँगालो हालेर आशीर्वाद दिनुभयो। केही समय पछाडि कुलगुरु महर्षि वशिष्ठ राजा सगरलाई भेट्नका लागि दरबारमा आउनुभयो। राजा सगरले सुनको सिंहासनबाट उठेर हातमा अर्घ्य र जल लिएर गुरुको चरण पखाल्नुभयो र दण्डवत प्रणाम गर्नुभयो। महर्षि वशिष्ठले मुस्कुराउँदै सोध्नुभयो, हे राजन, राज्यमा र तिम्रो मनमा सबै कुशल छ नि कि अझै पनि सन्तुष्टि मिलेको छैन चक्रवर्ती बनेर? तिमीले मेरा कुरा मानेर शरणमा आएका शत्रुहरूलाई जीवनदान दियौ, यसमा म अत्यन्तै प्रसन्न छु। राजा सगरले हात जोड्दै विनम्रतापूर्वक भन्नुभयो, भवत प्रसादतः सर्वं मन्ये प्राप्तं महीक्षिताम। हे गुरुदेव, हजुरकै आशीर्वाद त हो नि मलाई मिलेको। यदि गुरुको आशीर्वाद मिल्यो भने नि कोही पनि व्यक्तिले हार्नु पर्दैन जीवनमा। त्यसैले हजुरले आशीर्वाद दिनुभयो मलाई, हजुरले भनेको मैले माने, ती यवनहरूलाई मैले क्षमा दिएँ, जीवनदान दिएँ, सारा चक्रवर्ती सम्राट पनि बने। यो सबै हजुरको कृपा हो। हजुरकै कृपाले मैले विजय प्राप्त गरेको छु, नत्र म अनाथ बालकको के शक्ति थियो र। हे गुरुदेव, हजुर नै मेरा लागि सबै हुनुहुन्छ। हजुरले मेरो मनको सबै अशान्ति र सङ्कट दूर गरिदिनु भएको छ, मलाई त्यो ज्ञान दिनुभएको छ, मलाई त्यो दीक्षा, त्यो शिक्षा हजुरले दिनुभएको छ। गुरु शिष्य बीचको यो आदरपूर्ण संवादपछि महर्षि वशिष्ठ आफ्नो आश्रमतिर प्रसन्न हुँदै फर्किनुभयो। आफ्नो चेलोको भाव बुझ्नुभयो। गुरुहरूले नि कहिलेकाहीँ परीक्षा लिनुहुन्छ अरे, त्यो कुरा विचार गरिराख्नु होला। कहाँ कुन समयमा परीक्षा भइरहेको हुन्छ त्यो थाहा पाइँदैन, थाहा पाउनु चाहिँ पर्छ फेरि बुझ्नु। त गुरुले पनि यहाँ परीक्षा लिनुभयो आज। त हजुरहरूलाई थाहा छ कि छैन, गुरु बृहस्पति जब इन्द्रले युद्ध जित्नुहुन्थ्यो नि, जानुहुन्थ्यो होइन, मेरो चेलो के गर्दैछ त, युद्ध जितेर अहङ्कारी बन्यो कि एकदम सहनशील छ कि के छ त भनेर परीक्षा लिन जानुहुन्थ्यो। कोही कोही बेला इन्द्र मातिन्थे नि, हो कि होइन भन्नु त। त एकचोटि इन्द्रले वास्तै गरेनन्, बृहस्पति गुरु अन्तर्धान हुनुभयो। पछि सबैले सम्झाए, ए गुरु बेगर त दुष्ट शक्तिले आक्रमण गर्छ नि असुरहरूले। पछि खोज्न आएको कहीँ पनि भेटाउनु भएन। हजुरहरूले कथा सुन्नुभएको छ। त वशिष्ठ गुरु पनि यहाँ जानुभयो, चक्रवर्ती सम्राट बनेर आएका छन् अरे मेरा चेला, जानुभयो। कतिको भा अहङ्कारी बने कि होइन त। अलिकति चाहिँ सारा संसारलाई जितेपछि व्यक्तिमा अहङ्कार पनि आउँछ, बलको पनि अहङ्कार कोही बेला आउँछ, विद्याको अहङ्कार आइरहेको हुन्छ, बुद्धिको अहङ्कार आइरहेको हुन्छ, धनको अहङ्कार आइरहेको हुन्छ। गुरुले त्यो अहङ्कार कहिलेकाहीँ हाम्रो झारिदिने काम गर्नुहुन्छ अरे भक्तवृन्द। हप्काएर हुन्छ कि कसरी हुन्छ कि त्यो हामीमा भएको अहङ्कार मेटाइदिने, झारिदिने काम गर्नुहुन्छ। त यहाँनिर आज आउनुभयो वशिष्ठ गुरु, सगर एकदम शान्त भावमा गुरुको स्वागत गर्नका लागि आए। गुरुले थाहा पाउनुभयो, मेरो चेलो ठिकै रहेछ, बिग्रेको रहेनछ। बुझ्नुभयो, प्रसन्न हुनुभयो, फर्केर जानुभयो। भक्तवत्सल भगवानको जय। यी कथाले हामीलाई यस्ता दिव्य दिव्य ज्ञान दिएका छन्, जुन ज्ञान हामीले लिँदा हामीलाई अहङ्कार गर्न आउँदैन, हो कि होइन भन्नु? जस्तै भक्तवृन्द, हामीमा अहङ्कार आएन भने, हामीमा क्रोध आएन भने हामीले सारा संसार जित्छौँ अरे। अरूको विरोध गरेर संसार जितिँदैन, अहङ्कार गरेर संसार जितिँदैन, होइन त? जसले गर्न सक्दैन नि हो त्यसले मात्रै हो अरूको विरोध गर्ने। जसले गर्न सक्छ उसले गरेर देखाइदिन्छ संसारमा, बुझ्नुहोला। गर्न सकेको छैन भने त्यस पछाडि उसले आफूले बोलीले वाक युद्ध गरेर जित्न खोज्छ, बुझ्नु हो। त्यो भयो भने सारा संसारले एक दुईजनाले राम्रो भन्लान्, तर सारा संसारले राम्रो भन्दैन भक्तवृन्द। यो ज्ञान हामीलाई यी कथाहरूले दिन्छ र हामीमा उत्पन्न भइरहेको अहङ्कारलाई शान्त बनाउने काम गर्छन् भक्तवृन्द यी कथाले। त्यसैले त हामी भन्छौँ कथा सुन्नु। कथा सुन्नु को मतलब हामीमा त्यो अहमता नआओस्, हामीमा सहनशीलता रहिरहोस् भन्नका लागि पनि हामीले कथा सुन्नु पर्दछ भक्तवृन्द। यस्ता राम्रा राम्रा यी कथाले हामीलाई के ज्ञान दिइरहेका छन् त्यो भावलाई पनि हामीले बुझ्ने प्रयास गर्नुपर्छ। हो, यसैबाट हो हामीलाई राम्रो हुने। कोही बेला बोल्दै जाँदाखेरि धेर बोलिएला होइन र, झडङ झडङ रिस उठ्ला, हो त्यतिखेरै हामीलाई यी कथाले शान्त बनाउँछन् भक्तवृन्द। झगडा हुनेवाला थियो भने अहङ्कार त्यागियो, घमण्ड त्यागियो भने त्यतिखेरै त्यो झगडा हुनबाट बच्छ। फाइदा कसलाई भयो त? फाइदा त आफैलाई भयो। जसले सुन्ने गर्नुभएको छ फाइदा आफैलाई हुन्छ, अरूलाई त हुँदैन। फाइदा त अनगिन्ती कति छन् कति, भित्रभित्र फाइदा कति छन् कति, यसलाई हामीले बुझ्ने प्रयास गर्नुपर्छ भक्तवृन्द। कथा सुन्नु, भक्ति गर्नु, धर्ममा लाग्नु होइन र त गुरुले भनेको, मातापिताले भनेको, अग्रज व्यक्तिहरूले भनेको मान्नु, यो सबै तपाईँ हामीलाई एकदम मुलायम बनाउने चिज हो यो, बुझ्नु। एउटा आँटाको पनि अथवा केही पिठोको पनि रोटी बनाउनका लागि त्यसलाई के गर्नुपर्छ? मस्काउनुपर्छ। मुस्ता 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 गरेर मस्काएर त्यसलाई एकदम मलिम बनाउनुपर्छ, लुलो बनाउनुपर्छ होइन त? अनि मात्रै त्यसको आँटा रोटी पाक्छ भक्तवृन्द। त्यसैले हामीमा पनि त्यो लुलोपन आउनुपर्छ यी कथाहरू सुनेर है हो। त्यसबाट अनि मात्रै हामी पनि जे चाह्यो त्यो बन्न सक्छौँ, नभए त पिटिक पिटिक भाँचिन्छौँ हामी, बुझ्नुहोला। त्यसैले हामी त्यो मुसिने प्रयास गर्नुपर्छ। यी कथाहरूमा मुसिने, भगवानका भक्तिमा मुसिने प्रयास गरियो भने हामीले जीवनमा भाँचिनु पर्दैन भक्तवृन्द। धेरै ठुलो दुःख पर्यो भने पनि त्यो दुःखमा सहन सक्ने क्षमता, शक्ति हामीलाई मिल्छ। हामी आत्तिँदैनौँ, आत्तिएर कहीँ गएर हाम फाल्दैनौँ खोलामा, डोरी लिएर जङ्गलमा झुन्डिन पुग्दैनौँ होइन र? डिप्रेसन फ्रस्ट्रेसनमा पर्नु पर्दैन। यी कथाले हामीलाई, भक्तिले हामीलाई, कृपाले हामीलाई यो फल मिल्छ। भगवानको सेवा गर्नु भनेको त्यत्तिकै होइन, कसैको अगाडि गएर झुक्नु भनेको त्यत्तिकै होइन। त्यसले त हामीलाई के गर्छ? महान बनाउँछ। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र? यदि हामी झुक्ने बानी बसालेका छौँ भने त्यो व्यक्ति कहिले पनि सानो बन्दैन, त्यो त झन् ठुलो बन्छ भक्तवृन्द। त्यसैले विरोध गरेर अरूलाई नराम्रो भनेर हामी कहिले पनि राम्रो बन्दैनौँ। यी ज्ञान हामीलाई यी कथाले दिन्छन्। यहाँ गुरुले पनि यही परीक्षा लिनुभएको थियो त आज सगर पनि त यो परीक्षामा पास भएका छन्। सगरले त धेरै ठुला ठुला कार्य गर्नुभयो। हजुरहरूले श्रीमद्भागवत महापुराणमा कथा सुन्नुभएको छ। हो, उनै सगरले हेर्नु त अब यहाँ अब जो सगर राजाका जो 60,000 चाहिँ सन्तानहरू थिए, बुझ्नुहोला। सुमति र केशिनीपट्टिका, यहाँ सुमति र केशिनी दुई पत्नीहरू थिए। अब यहाँ कथा लामो छ, हजुरहरूले सुन्नुभएको छ श्रीमद्भागवत महापुराणमा है।
यहाँनिर पनि केही प्रसङ्ग सामान्य आउँछन्। त सगर राजा यस्तो हुनुहुन्थ्यो र उनीहरूका सन्तति पनि त्यही प्रकारका भए। पछि भगीरथ भए, भगीरथले गङ्गालाई अवतरण गर्नुभयो, बुझ्नु, गङ्गालाई यस धरतीमा ल्याइदिनु भयो। तपाईँ हामी पनि आज पवित्र हुन पाएका छौँ। त्यसैले हामी सहनशील भयौँ भने हाम्रा सन्तानहरूले पनि हो त्यसरी प्रगति गर्छन्, राम्रो गर्छन्, बुझ्नु। त्यसका लागि हामी पनि त भक्तिमा लाग्न जरुरी छ, धर्ममा लाग्न जरुरी। धर्म मार्ग, हामीले च्यानलको नाम नै के राखेका छौँ? धर्म मार्ग, धर्मको बाटो, त्यत्तिकै राखेका छैनौँ। त्यसैले यी कथाहरूलाई सुनेर बुझेर हामी अगाडि बढ्ने प्रयास गरौँ। भक्तवत्सल भगवानको जय। त आज गुरुले थाहा पाउनुभयो कि यहाँ धेरै कुराहरू छन् भक्तवृन्द। त महर्षि अब आफ्नो आश्रमतिर फर्किनुभयो वशिष्ठ। त्यस पछाडि राजा सगरले आफ्ना दुईवटी रूपवती र गुणवती पत्नीहरू, मैले अघि पनि भनेको थिएँ नि, सुमति र केशिनीसँग अत्यन्तै प्रेमपूर्वक समय बिताउन थाल्नुभयो। ती दुवै रानीहरू कमलको फुल जस्तै सुन्दर र सर्वगुण सम्पन्न थिए। भक्तजनहरू, राजा सगर कस्ता शासक थिए भने नि, उनले धर्म, अर्थ र कामको अत्यन्तै सुन्दर सन्तुलन मिलाएका थिए। मैले भन्नुको मतलब यही हो। त कृपा थियो, हेर्नु, अहङ्कार थिएन, घमण्ड थिएन, अनि धर्म अर्थ कामलाई उहाँले सन्तुलन मिलाउन सक्नुभयो। यसरी बताइएको छ। राज्ञस्तस्या धर्म कामौ तुन तथा विपुलावपि। उनले धन कमाउने लोभमा कहिल्यै पनि धर्मलाई बिर्सिनु भएन। कसले? सगर राजाले। बुझ्नु भनेको धन कमाउने लोभमा व्यक्तिले धर्म बिर्सिन्छ नि, हो कि होइन? आफ्नो धर्म के हो भन्ने कुरै बिर्सिन्छ। र पत्नीहरूसँगको प्रेममा डुबेर कहिले पनि राजकाज भनेको आफूले शासन गर्नुपर्ने सही कुन तरिकाले हो त्यसलाई कहिले पनि भुल्नु भएन। उनले एउटा आदर्श राजा बनेर सम्पूर्ण शत्रुहरूको नाश गरेर एक छत्र रूपमा अयोध्यामा सिङ्गो पृथ्वीमा राम राज्य जस्तै शासन गर्नुभएको थियो। भक्तवत्सल भगवानको जय। बुझ्नुहोला, यो पाठ हामीले सगर राजाबाट सिक्छौँ। त अत्यन्त दिव्य कथा हजुरहरूले आज श्रवण गर्नुभयो। अब यहाँबाट उता हामीले 49 अध्यायसम्मको कथालाई श्रवण गऱ्यौँ। अब 50 अध्यायदेखिको उताको कथा भोलिको भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवृन्द, अब यहाँ राजा सगरले शासन गर्दा अयोध्यामा कस्तो अचम्मको सुशासन थियो, किन त्यहाँ अकाल मृत्यु हुँदैन थियो, बुझ्नु हो। यी कुराहरू पनि अब यहाँनिर भोलिको कथामा आउनेछ। धेरै कुराहरू भोलि पनि हामीले यहाँनिर बुझ्नेछौँ भन्दै आजको भागबाट मलाई बिदा दिनुहोस्। सबैको दिन मङ्गलमय बनोस्, कथा श्रवणको फल मिलोस् भन्दै म आजको भागबाट आज्ञा चाहन्छु। जय श्री हरि।